नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। यसपालिको राष्ट्रिय खेलकुद प्रतियोगितामा निकै धेरै किशोर किशोरीले तहल्का मचाए। यिनै मध्येकी हुन् यी जलपरी। जलपरीका कीर्तिमान र पदक। सर्प हाम्रा साथी। गौरिका सिंह अर्थात् नेपालकी जलपरी यसपालिको राष्ट्रिय खेलकुद प्रतियोगितामा सबैभन्दा बढी पदक लिने र कीर्तिमान राख्ने खेलाडी हुनुहुन्छ।
पौडीमा अनेकन कीर्तिमान राखेका कारण गौरिका सिंहलाई नेपालकी जलपरीको नामले पनि चिनिन्छ। कीर्तिमान राख्ने र पदक पाउने क्रम हालै सकिएको आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा पनि टुटेन। यसपालि गौरिकाले 7 राष्ट्रिय कीर्तिमान सहित 12 स्वर्ण पदक जित्नुभयो। नेपालगञ्जमा सम्पन्न पौडीमा गौरिकाले अन्तिम दिनमा नै 3 राष्ट्रिय कीर्तिमान सहित 4 स्वर्ण जित्नुभयो। त्रिभुवन आर्मी क्लबबाट खेल्ने गौरिकाका परिवार बेलायतमा बस्नुहुन्छ र त्यहीको स्कुलमा पढ्नुहुन्छ। गौरिकाले नेपालको तर्फबाट 16औं ओलम्पिकमा सहभागी हुनुभएको थियो। गौरिकाको पुर्ख्यौली घर चाहिँ सुदूरपश्चिमको दुर्गम पहाडी जिल्ला बझाङ हो। गौरिका खेल र पढाइलाई सँगसँगै अगाडि बढाउने पक्षमा हुनुहुन्छ।
Nothing comes easily, hard work गर्नै पर्छ। बट मोस्ट इम्पोर्टेन्टली त स्कुल वर्क त फर्स्ट कम हुन्छ। स्कुल वर्क गरेर अनि मात्रै स्विमिङलाई फोकस गर्नु हुन्छ।
गौरिकाको अबको लक्ष्य यसै वर्ष नेपालमा आयोजना हुने 13औं साग दक्षिण एसियाली खेलकुद प्रतियोगितामा स्वर्ण पदक जित्नु हो।
अब होपफुली मेरो नेक्स्ट साफ गेम्स हुन लाग्छ डिसेम्बरमा, अनि होपफुली नेपालमा लाइक गोल्ड मेडल जित्छु।
ब्राजिलको रियो दी जेनेरियोमा सन् 2016मा सम्पन्न ओलम्पिकमा नेपाल गौरिका सिंहका कारण चर्चित भएको थियो। ओलम्पिकमा सहभागी विश्वभरका 11,238 खेलाडीमध्ये सबैभन्दा कम उमेरमा ओलम्पिकमा सहभागी हुने सबैभन्दा कान्छी अर्थात् 13 वर्षकी खेलाडी हुनुहुन्थ्यो गौरिका सिंह।
मान्छे सर्पसँग डराउँछ, सर्प पनि मान्छेसँग डराउँछ, तर सर्प शत्रु नभएर हाम्रो मित्र हो नि।
सर्पहरू हाम्रा साथी हुन्। हो, देख्दा डर लाग्ने भए तापनि सर्पले हाम्रो वातावरणमा धेरै योगदान पुर्याइरहेका हुन्छन्। विश्वमा 3000 भन्दा बढी किसिमका सर्पहरू पाइन्छन्, जसमध्ये नेपालमा हालसम्म 75 किसिमका सर्पहरू पाइएका छन्। तीमध्ये 55 वटा विष नभएका छन् भने 20 वटा मात्र विष भएका छन्। सर्प फुड चेन अर्थात् खाद्य चक्रको एक मुख्य पात्र मानिन्छ। नेचुरल इकोसिस्टमलाई सन्तुलनमा राख्न सर्पको निकै ठूलो भूमिका हुन्छ। यिनीहरूले असंख्य मुसाहरूबाट हाम्रो बालीनालीको रक्षा पनि गर्दछन्। यिनीहरूले निकै ठूलो आर्थिक र धार्मिक महत्त्व बोकेका हुन्छन्। खाद्यको रूपमा तथा विभिन्न आयुर्वेदिक, होमियोपेथिक र एलोपेथिक औषधि प्रणालीमा औषधि बनाउन प्रयोग गर्ने गरिन्छ। केही विशेष सावधानीहरू प्रयोग गरेको खण्डमा विषालु सर्पको टोकाइबाट बच्न सकिन्छ। सर्पले टोकेको समयमा पनि सही औषधिको प्रयोग गरेर मानिसलाई बचाउन सकिन्छ। हाम्रो वरपर भएका सबै सर्पहरू विषालु हुँदैनन् र हामीलाई हानि पनि पुर्याउँदैनन्। तर पनि हामी हाम्रो वरपर जुनसुकै किसिमको सर्प देख्न साथ जथाभावी मार्ने गर्दछौँ। यो गलत धारणालाई त्यागी सर्प हाम्रा मित्र हुन् भन्ने सोचाइ राखेर वातावरणको सन्तुलनमा सहयोग पुर्याइरहेका सर्पको संरक्षण गर्नु जरुरी छ।
यो त भयो सर्पको बारेमा। सर्प जस्तै धेरै जीवजन्तु वा प्राणीको बारेमा थाहा पाउन चाहिँ स्वयम्भूको प्राकृतिक विज्ञान सङ्ग्रहालयमा जानुपर्छ है। हस्, आजलाई यति नै। कार्यक्रम नयाँ पुस्ता हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुक र www.hakahakionline.com मा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।